हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई एउटा जडिबुटीको विषयमा देखाउन गइरहेको छु, हेर्नुहोस् है त। साथीहरू, मैले दबाई देखाउँछु भनेको थिएँ, यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ। यो चाहिँ पक्कै पनि हजुरहरूले चिनेको हुनुपर्छ, हजुरहरूलाई नाम थाहा होला सायद। यो चाहिँ टन्सिलको लागि एकदमै राम्रो दबाई हो अनि प्रेसरको लागि पनि राम्रो दबाई हो। प्रेसरको लागि चाहिँ यसको कुटेर रस हामी पिउन सक्छौँ। टन्सिलको लागि चाहिँ हामीले यसको पात चाहिँ मुखमा लिने अनि रस चुसेर बस्ने, एकदमै राम्रो गर्छ। यसले एकदम राम्रो भएर जानेछ। यसले चाहिँ एकदमै फाइदा गर्छ प्रेसरको लागि र टन्सिलको लागि। यसको नाम पक्कै हजुरहरूलाई थाहा छ भन्ने मलाई लागेको छ। यो गाउँघरमा पाउने एउटा एकदमै राम्रो जडिबुटी हो। हामीले पूजा गर्नको लागि पनि यो युज गर्छौँ। यसबाट फुलहरू फुल्छ, योबाट चाहिँ पहेँलो फुल फुल्छ। एकदमै राम्रो, घरको लागि पनि सुन्दरता दिन्छ यो जाइको बोटले चाहिँ। हामीले चाहिँ रोपेको छौँ, एकदमै राम्रो छ। हामी चाहिँ प्रायः जसो जडिबुटीहरू नै युज गर्ने गर्छौँ। पूजाको लागि सबै मान्छेहरूले प्रायः जसो यसको फुलहरू टिपेर पूजा गर्नुहुन्छ। एकदमै राम्रो। र यसको नाम के होला भन्नुहुन्छ भने यसको नाम चाहिँ यतातिर हामीले चाहिँ जाइको बोट भन्छ है। हजुरहरूले चाहिँ के भन्नुहुन्छ? हामी चाहिँ जाइको बोट भन्छौँ। अनि यो टन्सिल हुँदा चाहिँ मुखमा चुसेर खाने गर्छौँ र अनि प्रेसरको लागि चाहिँ कुटेर अनि यसको रस पिउने गर्छौँ। एकदमै राम्रो गर्छ यसले, एकदमै जाति गर्छ, एकदमै सहयोग मिल्छ है साथीहरू। हजुरहरूलाई म आज दबाई बताउन चाहेँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। एकदमै राम्रो यो दबाई छ, हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ है त साथीहरू।